जय नेपाल। हाम्रो प्रतिद्वन्द्वी पार्टीको कानमा अहिलेसम्म पुगिसकेका छैन जस्तो लाग्छ। एकपटक फेरि जोडले भनिदिनुहोस्, जय नेपाल। धन्यवाद। आज नेपाली कंग्रेसले आयोजना गरेको यस चुनावी सभामा उपस्थित आदरणीय जनसमुदायलाई म स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका नेपाली कंग्रेसका कार्यवाहक सभापति गोपाल प्रसाद अधिकारीज्यू, नेपाली कंग्रेसका नेता, नेपाली कंग्रेसका पार्टी सभापति आदरणीय नेता आउँदै हुनुहुन्छ गगन कुमार थापाज्यू, यस कार्यक्रममा उपस्थित नेपाली कंग्रेसका केन्द्रीय सदस्यज्यूहरू, पार्टीका निवर्तमान सहमहामन्त्री आदरणीय नेता किशोर सिंह राठौरज्यू, लुम्बिनी प्रदेश कार्य समितिका सभापति एवं संविधान सभा सदस्य अमर सिंह पुनज्यू लगायत यस कार्यक्रममा उपस्थित आदरणीय नेताज्यूहरू, बाँके र बर्दियाका आदरणीय प्रतिनिधि सभाका उम्मेद्वारज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन यहाँ आउनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा युवा साथीहरू, पत्रकार मित्रहरूमा सम्पूर्णमा म नेपाली कंग्रेस बाँकेको तर्फबाट र प्रतिनिधि सभा उम्मेद्वारको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज विशेष गरी हामी माझ हाम्रो अग्रज नेताज्यूहरू हुनुहुन्छ, हामी उहाँको कुरा सुन्न आएका छौँ। हाम्रो पार्टीका एउटा स्पष्ट दृष्टिकोण बोकेका युवा नेता, परिवर्तनकारी नेता, नेपाली कंग्रेसका पार्टी सभापति गगन कुमार थापालाई सुन्न आएका छौँ। त्यसकारण पनि आज म धेरै बोल्ने मेन्टालिटीमा छैन। यो अहिलेको परिस्थिति जेनजी आन्दोलनको उपज हो। जेनजी आन्दोलनको जगमा बसेर अहिलेको यो परिवर्तन भएको हो। त्यसकारण पनि म नेपाली कंग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र सुशील कोइरालालाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु। र सँगसँगै म अस्ति भर्खरै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, जुन युवाहरूले देशमा सरकारलाई अब अति भयो, सरकार भ्रष्टाचार नगर, सरकार अब अति भयो, सुशासन देऊ, सरकारमा भएका आदरणीय नेताहरूले राज्य जनताप्रति जवाबदेही हो भनेर आफ्नो आवाज सरकारसँग पुर्याउन खोज्दै गर्दाखेरि देश दुर्घटनामा गयो। केही अराजक तत्त्वहरूले देशलाई जलाए। त्यो मात्रै भएन, त्योभन्दा ठुलो दुर्घटना हाम्रो आमाहरूको कोख बित्तियो। साना साना युवाहरूले आफ्नो शहादत प्राप्त गर्नु पर्यो, देशको लागि रगत बगाउनु पर्यो। त्यो अत्यन्त दुःखद घटना थियो। म त्यस जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवा साथीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारप्रति पनि हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यसै क्रममा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 का हाम्रा युवा कलिला भाइ आयुष थापा र सुलभ श्रेष्ठले पनि शहादत प्राप्त गर्नु भएको छ। तर म निवेदन गर्न चाहन्छु, हामीले अहिले सामाजिक सञ्जाल टिकटक र इन्स्टाग्रामबाट पार्टी चलाइरहेका छौँ र त्यसैबाट हामीले देश पनि चलाउन खोजिरहेका छौँ। म युवा साथीलाई निवेदन गर्न चाहन्छु, आजसम्मको 2007 सालदेखि जेनजी आन्दोलनसम्म नेपाली कंग्रेसले राजनीतिक क्रान्तिको नेतृत्व गरेको छ, आर्थिक क्रान्तिको नेतृत्व गरेको छ। टिकटक र फेसबुकबाट देश चल्दैन। युवा साथीहरू भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु।
जसरी जेनजी आन्दोलन पछाडि जुन रियल युवा साथीहरू एक दिन भदौको 23 गते सडकमा आएर सरकारलाई आफ्नो आवाज सुनाउन गएका थिए, मलाई हजुरहरूले भनिदिनुहोस् तिनीहरूको वास्तविक प्रतिनिधित्व अहिलेको कुन चाहिँ जेनजी युवाले गर्न पाउनु भएको छ? जेनजी युवाको नाममा विभिन्न राजनीतिक दलहरू खोलेका छन्, विभिन्न भ्रामक सामाजिक सञ्जालबाट भ्रम फैलाउन खोजिएको छ। आज जसरी हामीहरू यो ठुलो भेला गरिरहेका छौँ, आज विभिन्न राजनीतिक दलहरू खोल्ने हामीले जुन मौका पाएका छौँ, यो पनि नेपाली कङ्ग्रेसले दिएको साथीहरू, यो कुरालाई म नबिर्सिन निवेदन गर्न चाहन्छु। म यो पनि निवेदन गर्न चाहन्छु, जेनजीको भावना समेटेर भ्रामक रूपमा राजनीति गर्ने र सामाजिक सञ्जालबाट पार्टी र देश चलाउने खोज्ने आदरणीय साथीहरूलाई म निवेदन गर्न चाहन्छु, जेनजीको भावना समेट्दै सबैभन्दा पहिला आफूलाई परिवर्तन गर्न प्रमाणित गरेको, परिवर्तन गरेर प्रमाणित गर्न साबित गरेको पार्टी पनि नेपाली कङ्ग्रेस पार्टी हो। म त्यस्तो व्यक्ति हुँ, म कसैमाथि कटाक्ष गर्न चाहदिनँ, म कसैमाथि तितो बोल्न चाहदिनँ, तर आज मलाई भन्न मन लागेको छ, काठमाडौँ उपमहानगरपालिका, सरी काठमाडौँ महानगरपालिकामा एकजना मेयर हुनुहुन्थ्यो। 5 वर्षको लागि त्यहाँका जनताले उहाँलाई विश्वास गरेर मेयरको रूपमा हेर्न चाहनु भएको थियो, तर 1.5 वर्ष नपुग्दै त्यो जनतालाई विश्वासघात गरेर हिजोसम्म राजनीतिक दल भनेको खराब चिज हो, राजनीतिक दलका नेताहरू भनेको दलाल हुन् भन्ने ती व्यक्ति आज कुन पार्टीमा प्रवेश गरेर आज प्रतिनिधि सभाको उम्मेदवारको रूपमा उभिनुहुन्छ? अब उहाँकै शब्द हामीले शपथ लिनु भने हामीले उहाँलाई के भनेर सम्बोधन गर्ने? त्यसकारण पनि बोल्दाखेरि विचार गर्नुपर्छ, आज के बोलेका छौँ, भोलि के गर्ने हो हामीले भन्ने कुरा विचार गर्नुपर्छ। म लामो बोल्न चाहदिनँ। हाम्रा आदरणीय वक्ताहरू, व्यक्तित्वहरू, आदरणीय नेताहरू हामी माझ हुनुहुन्छ। नेपाली कङ्ग्रेस जहिले पनि सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा र नागरिकको हितको पक्षमा उभिएको पार्टी हो। नेपाली कङ्ग्रेस कहिले पनि जात र धर्मको राजनीति गर्दैन, कहिले पनि वर्ग र लिङ्गको नाममा राजनीति गर्दैन। हामीले यहाँ देखिरहेका छौँ, हामीले धर्मको नाममा राजनीति गर्छौँ, हामीले लिङ्गको नाममा राजनीति गरिरहेका छौँ, तर त्यो गर्दै गर्दाखेरि फेरि स्वयं हामी आफै भनिरहेका छौँ, हाम्रा पार्टीका कोही पनि साथीलाई हामीले धर्म र जात र लिङ्गको नाममा नेता बनाएका छैनौँ। नेपाली कङ्ग्रेस त्यस्तो पार्टी हो जसले विश्वेश्वर प्रसाद कोइराला पहिलोचोटि प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा महिलालाई मन्त्रीमण्डलमा राख्नु भएको थियो, मन्त्री बनाउनु भएको थियो। नेपाली कङ्ग्रेस एउटा त्यस्तो पार्टी हो जसले प्रथम राष्ट्रपति एउटा मधेसीको छोरालाई बनाएको थियो, एउटा यादवको छोरालाई बनाएको थियो। नेपाली कङ्ग्रेसले कहिले पनि जातको नाममा राजनीति गर्दैन, कहिले पनि लिङ्गको नाममा राजनीति गर्दैन। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 2 मा मात्रै होइन, 1, 2 र 3 मा, 2 सेकेन्ड सचिवज्यू। नेपाली कङ्ग्रेसमा आज श्रद्धेय नेता, त्यागी नेता, निष्ठावान नेता, नेपालका पूर्व प्रधानमन्त्री, पूर्व पार्टी सभापति स्वर्गीय सुशील कोइराला सम्झिन चाहन्छु। सुशील कोइराला भएको बखतमा नेपाली कङ्ग्रेसबाट यही क्षेत्रमा दलितले पनि मौका पाएको छ। क्षेत्र नम्बर 2 बाट मुस्लिमले मौका पाएको छ। हामीले महिलालाई अवसर दिएका छौँ। त्यसकारण पनि म जात, धर्म र लिङ्ग वर्गको नाममा राजनीति गर्ने साथीहरूलाई म निवेदन गर्न चाहन्छु, कृपया हाम्रा युवा साथीहरूलाई भ्रममा नपार्नुहोस्।
यस कार्यक्रमका सभ्य सभापतिज्यू, पार्टीका सबै नेताहरू, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट बाँकेका उम्मेद्वार लुम्बिनी प्रदेशका सभापति आदरणीय अमरसिंह पुनज्यू, नेपाली कङ्ग्रेसका सभापति नारायण गौडेलज्यू, आदरणीय सुधांशु कोइरालाज्यू, बर्दियाका उम्मेद्वार आदरणीय सञ्जय गौतम भाइ, मञ्चबाट प्रस्तुत सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक धन्यवाद। यो युवा सभापति भनेको युवा सभापति युवा त अब उमेरले धेरै त हुँदैन, तर पनि यो युवा बाँकी सभापति भएको फाइदा र बेफाइदा त्यहाँबाट यहाँसँग आइपुग्दै गर्दाखेरि हात खुट्टा काँक्रो होला कि नहोला जस्तो भयो।
आइसक्नु भएको यहाँ पुरै हातले खिच्नु पर्ने भयो। तर यहाँ सब मान्छेहरू अगाडि आइहाले,
यस्तो फेरि आउनु पऱ्यो। यसो सोचेको अलि अगाडि हाम्रो भल्लो सभापति भएर यहाँसम्म आइपुग्नु गर्दा कति गाह्रो होला त हामीले सोच्दै थियौँ।
खिचिरहेको छु।
केही समय अगाडि मलेखु जाँदै गर्दाखेरि हाम्रो पार्टीको एकजना नेता हुनुहुन्थ्यो, उहाँसँग भएको साथीले के भन्नुभयो भने दोस्रो समय थियो, मलाई अलिकति पिउनको लागि लग्यो भन्नुभयो। मैले दिउँसोको समयसम्म पिउँदिनँ। पछि मैले जोड गरेपछि म पिउन तयार भएँ। म सबै साक्षी थिएँ। पिउन तयार भएपछि मलाई एउटा स्टिलको ग्लासमा अलिकति उहाँले ल्याइदिनु भयो। म स्टिलको ग्लासमा नै ल्याएँ। अनि साथीले भन्नुभयो होइन, यो दिउँसो पिउँदै गर्दाखेरि बाटोमा बसेर पिउँदै गर्दा स्टिलको ग्लासमा पिउनुहोस्। मैले भन्नुभयो म काङ्ग्रेस हो, पिउन भनेको पिउँदैन भन्छु, यो पिएपछि लुकाएर पिउँदैन। मैले स्टिलको ग्लासमै राखेर पिउने कुरा पिउँदैन भनेर भन्नुभयो। मैले यो सन्दर्भ किन सम्झिएको भने मलाई अहिले यहाँ मेरो आयोजक साथीहरूले के भनिराख्नु भएको थियो भने तपाईँ आज हेलिकप्टर चढेर आउनु भएको छ, एयरपोर्ट साथीहरू हुनुहुन्छ, हेलिकप्टर एयरपोर्टतिरै ल्यान्ड गरिदिनु होला, त्यहाँबाट गाडी चढेर आउनु होला। मैले उहाँलाई भने हेर्नुहोस्, निर्वाचन आयोगले अनुमति दिएर, अनुमति लिएर पार्टीको निर्वाचन कोषबाट औपचारिक रूपमा निर्णय गरेर त्यसको भाडा तिरेर सरकारले दिएको सुविधा, निर्वाचन आयोगले दिएको सुविधा प्रयोग गरेर अहिले म यहाँ आएको छु। किनकि सबै ठाउँमा सभा गर्नको लागि सबै साथीले छान्नुभएको मिति 14 गतेपछि कतिमा मैले 3-4 दिनमा बिचमा सभा ल्याउनु पर्नेछ। त्यसैले मसँग उपाय नभएको हुनाले गर्दा कानुनसम्म ढङ्गले म यो सवारीको साधन प्रयोग गरेर आएको छु। म काङ्ग्रेस हुँ, पारदर्शी ढङ्गले गर्ने काम पारदर्शी ढङ्गले गर्नुपर्छ। त्यो हेलिकप्टर त्यहाँ लगेर लुकाएर त्यहाँबाट चाहिँ म गाडी चढेर आउनु कुरा चाहिँ म गर्दिनँ साथी हो। त्यो छेउमा जहाँ आउनुपर्ने म त्यहीँ आउँछु, अलिक अप्ठ्यारो लाग्यो। म अलिकति समयको चापमा छु, किनकि 4:30 बजीभित्र मैले यहाँबाट उडिसक्नुपर्छ, होइन भने म गन्तव्यमा पुग्न सक्दिनँ। मैले बिचमा अर्को एउटा कार्यक्रम भएर जानुपर्नेछ। त्यसैले मलाई फर्किने बेलामा चाहिँ साथीहरूले मेरो यो औँलामा सबै घाउसप भएछ, फर्किने बेलामा चाहिँ साथीहरूले छोडिदिनु होला मलाई, त्यति मैले आग्रह गरेँ। मेरो धेरै कुराहरू छैन। अहिले पुष्पा भूषाल यहाँ हुनुहुन्छ, पुष्पा भूषालले अहिले बाँकी थप पार्टीको कुराहरू भन्नुहुन्छ, तपाईँहरू बसेर सुन्नु होला। फाल्गुन 21 गतेको चुनाव आउन धेरै दिन बाँकी छैन। 21 गतेको चुनाव एउटा विशिष्ट अवस्थामा हुँदैछ। यो चुनाव तपाईँ हामी कसैले पनि यसरी खोजेको रोजेको चुनाव होइन। यो चुनाव भाद्र 23 र 24 गतेको घटनाले अप्रत्याशित रूपमा ल्याइदियो। तर यो चुनावको विकल्प छैन। त्यसैले हामी त्यसैले चुनावमा होमिएका छौँ। 2070 को चुनावमा पनि मत माग्न म बाँके आएको थिएँ। 70मा चुनावमा मत मागिरहँदै गर्दा त्यो बेलामा देशको अगाडिको आवश्यकता के थियो? त्यो बेलामा हामीले एउटै कुरा भन्थ्यौँ, एउटा संविधान सभा असफल भयो, दोस्रो संविधान सभा असफल हुन दिनुहुन्न, असफल भयो भने फेरि नेपाल गृहयुद्धमा पर्छ। त्यसैले यो पटक काङ्ग्रेसलाई मौका दिनुहोस्, हामी सम्हाल्छौँ, देशलाई संविधान दिन्छौँ। बाँकेले सुन्यो, सुशील कोइरालालाई संविधान सभामा पठायो र सुशील कोइरालाको नेतृत्वमा शानदार ढङ्गले हामीले संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौँ। तीमध्येका थुप्रै साथीहरू अहिले मञ्चमा हुनुहुन्छ। अहिलेको चुनावको मुख्य एजेन्डा के हो? अहिलेको चुनावको उद्देश्य के हो? चुनाव त 84 मात्रै हुँदै थियो, 2 वर्ष अगाडि आएको छ, दर्जनौँ साथीहरूको जीवन गएको छ, निहत्तर युवकहरू मारिएको चुनाव हुँदैछ। यो चुनाव पछाडिको 5 वर्ष नेपालले के पाउनुपर्छ वा के पाउन सक्छ वा के पाउन सक्दैन, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो 5 वर्ष नेपालले गएको 7 वर्ष भन्छु म, 74 सालदेखि 82 वर्ष सालसम्मको 7 वर्ष, त्योभन्दा अगाडिकोलाई म फरक ढङ्गले हेर्छु, किनकि त्यो समय भनेको द्वन्द्वको समय थियो, युद्धको समय थियो। तपाईँहरूलाई सबभन्दा बढी थाहा छ, तपाईँहरू पहाडबाट सब युद्धबाट पीडा भोगेर यहाँ आउनुभएका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले भोग्नु भएको छ। त्यो बेलामा सबभन्दा ठुलो कुरा त्यो थियो। तर 74 साल पछाडिको समय हामीले प्रयोग गर्न सक्नुपर्थ्यो विकासका लागि, सुशासनका लागि। हाम्रो गति पनि ठिक भएन, हाम्रो मति पनि ठिक भएन। हामीले के भन्यौँ, सरकार सरकार सरकार, गठबन्धन, प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फेर्ने, प्रधानमन्त्री टिकाउने, यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दा भन्दै 7 वर्षको समय खेर फाल्यो। अबको यो 5 वर्षको समय के हो त? यो 5 वर्षको समय गाडी जोडले दौडाउनु पर्नेछ। गएको 7 वर्षको क्षतिलाई पनि पूर्ति गर्ने गरिकन गाडी जोडले दौडाउनु पर्नेछ। यो गाडी दौडाउने भनेको यो 5 वर्षको समयभित्र प्रत्येक नेपालीको आयलाई माथि उठाउनु पर्नेछ। खास गरिकन तङ्गेरीहरूले रोजगारी खोजेका छन्, तिनले रोजगारी पाउने अवसर बनाउनु पर्नेछ। संसारभरिका लगानीकर्ताहरूले सबैभन्दा बढी लगानीको लागि आकर्षक ठाउँ नेपाल हो भन्ने बनाउनु पर्नेछ। वर्षौंदेखि नबनेका पूर्वाधारहरू जो थन्केर बसेका छन्, वो बनिरहेका छन्, तिनलाई अत्यन्त छोटो समयमा बनाउनु पर्नेछ। यी कामहरू सम्पन्न गर्नका लागि हामीले एक्स्ट्राअर्डिनरी भन्छ नि, सामान्य अवस्थामा असामान्य तरिकाले काम गर्नुपर्नेछ। यसका निम्ति गतिका साथ चलाउनु पर्नेछ। अब हाम्रो अगाडि छनौट छ, काङ्ग्रेसका साथीहरूले नागरिकहरूलाई मतदातालाई गएर बताइदिनु पर्नेछ। हाम्रो अगाडि छनौट छ। नेपाली काङ्ग्रेस पार्टी के संकल्प गरेर आएको छ भने यो 5 वर्ष सुशील कोइरालाले बनाउनु भएको संविधान भनेको बाटो हो, राजमार्ग हो। त्यो राजमार्गमा गएको 7 वर्षको क्षतिपूर्ति गर्ने गरिकन गाडी हामी बेजोडले दौडाउँछौँ, बेजोडले, कहीँ नरोकिकन, सबैलाई लिएर फेरि गाडीमा, कसैलाई नछोडिकन, सबै जात जाति भाषा समुदाय सबलाई गाडीमा राखेर, युवा बुढा सबैलाई राखेर गाडी बेजोडले दौडाउँछ। तर गाडी दौडाएर मात्रै हुँदैन, एउटा कुराको ग्यारेन्टी चाहिन्छ। काङ्ग्रेसको एउटा ग्यारेन्टी गाडी दौडिन्छ, गतिमा दौडिन्छ, अर्को ग्यारेन्टी गाडी एक्सिडेन्टमा पर्दैन। त्यो महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। यहाँ चटक गरेको जस्तो आएर मैले गाडी दौडाएँ भने गाडी उड्छ पनि, म सिटमा बसेँ भने गाडी आफै उड्छ, म सिटमा बसेँ भने गाडी आफै पौडिन्छ भनेर सुन्न रमाइलो हुन्छ, ताली पनि बज्छ। तर गाडी राजमार्गमै दौडाउने हो, गतिले दौडाउने हो, तर दौडाउँदै गर्दाखेरि जोखिम पनि लिनुपर्छ, स्पिड पनि चाहिन्छ, तर अर्कोतिरबाट आएको गाडीसँग नठोकियोस् भन्नको लागि सुझबुझ पनि चाहिन्छ। कहाँनिर थोरै गति कम गर्ने, कहाँनिर गति बढाउने भन्ने कुराको अनुभव पनि चाहिन्छ, उत्साह पनि चाहिन्छ, ऊर्जा पनि चाहिन्छ। त्यो उत्साह र ऊर्जा बोकेर 5 वर्ष यो देश बनाउने संकल्पका साथ नेपाली काङ्ग्रेस उभिएको छ। यो 5 वर्ष सुशासनको 5 वर्ष हुनेछ। काङ्ग्रेसले प्रतिज्ञा गरेको छ, 46 साल पछाडि सत्तामा बसेका प्रत्येक व्यक्ति, म पनि हो, म पनि मन्त्री भयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, हाम्रो पार्टीबाट प्रधानमन्त्री बनेको, मन्त्री भएको अरू पार्टीबाट, अरूको त हाम्रो परेपछि अरू त भयो भयो, प्रत्येकको सम्पत्तिको छानबिन हुन्छ, प्रत्येक काण्डको छानबिन हुन्छ। र मेरै घरको आफ्नै परिवारको सदस्य पर्यो भने पनि म परेको एकजना मान्छेले पनि मुक्ति पाउँदैन। कानुन बनाएर गर्छु, सुशासनको संकल्प यो। संस्थाहरू बलियो बनाएर गर्छौँ। शिक्षाको, स्वास्थ्यको, रोजगारीको संविधानमा जे लेखिएको छ प्रत्येक कसरी गर्ने भन्ने 7 वर्षदेखि काम गरेका छौँ हामीले। शिक्षामा त्यसै निःशुल्क बनाउने भनेका छैनौँ। स्वास्थ्यमा 1 रुपियाँ पनि नतिरिकन अहिलेको जस्तो बिमा होइन, मैले सुरु गरेको बिमालाई अहिले धराशायी बनाइदिएका छन्। म फेरि उठाउँछु बिमालाई, र अहिलेको जस्तो होइन, 1 रुपियाँ पैसा पनि अस्पतालमा उपचार गर्न सुत्दै गर्दाखेरि 1 रुपियाँ पैसा खल्तीबाट तिर्नु नपर्ने अवस्थामा 5 वर्षभित्र नेपाल पुग्छ, पुर्याउने हो। यी सङ्कल्पहरू गर्न आएका छौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह छ, मसँग समय भयो, मेरो तपाईँहरूलाई आग्रह छ, कोलाहल छ बाहिर, हल्ला छ, सबभन्दा बढी हल्ला सामाजिक सञ्जालमा छ। त्यसको सबैभन्दा ठुलो भिक्टिम म हो। मलाई अहिले आउँदै गर्दाखेरि अमरदाले एउटा चिट दिनुभएको छ, तपाईँले मुस्लिम समुदायको बारेमा, जनजाति समुदायको बारेमा बोलेको कुरालाई भाइरल बनाइदिएको छ, यसलाई खण्डन गरिदिनु पर्यो भनेर। म खण्डन गर्दै हिँड्दिनँ, म खुला किताब हुँ। गएको 20-25 वर्षदेखि यही राजनीतिको मैदानमा छु। कहिले विद्यार्थी कार्यकर्ताको रूपमा, कहिले संविधान सभाको रूपमा, कहिले सांसदको रूपमा, कहिले मन्त्रीका रूपमा, कुनै बेला सदनमा सिङ्गो सरकार शक्तिशाली हुँदै गर्दा एक्लै बोल्ने प्रतिपक्ष हुँ म। आफ्नै पार्टीको नेताले गलत गर्दै गर्दा पनि गलत हो भन्ने प्रतिपक्ष भएर बसेको मान्छे हुँ म। त्यसैले म खण्डन गर्दै हिँड्दिनँ, किन मलाई के विश्वास छ भने नेपालमा देश र जनता यत्र नागरिकहरू छन्, ती सब मान्छेलाई हिजो संविधानमा त्यही जनजातिको, थारूको, मुस्लिमको, दलितको, महिलाको अधिकार लेख्नका लागि लडेको मात्र होइन, त्यो अधिकार लेख्ने समितिको सभापति हुँ म, संयोजक हुँ म, काम गर्न आएको हुँ। तर मैले केवल विषय किन मात्र उठाएको हो भने यस्तो पनि निर्वाचन हुन्छ, यसरी पनि निर्वाचन गरिन्छ, म चाहन्थे म काङ्ग्रेसको तर्फबाट प्रस्तावित भएको उम्मेद्वार, अर्को प्रत्येक पार्टीले प्रधानमन्त्रीको प्रस्तावित गरेको उम्मेद्वारहरू छ, गाली गलोच केही पनि नगरिकन, एकअर्कालाई नगरिकन एउटै मञ्चमा बसेर 5 वर्ष यत्रो संविधान बनेको छ, यत्रो व्यवस्था बनाएका छौँ, तर देशको यत्रो अविकासको, अहिले यहाँभित्रको बेरोजगारीका तमाम समस्याहरू समाधान गर्नका निम्ति तपाईँसँग योजना के छ, कसरी गर्ने हो, हिजो के हुन सकेन, कसरी गर्ने हो भन्ने बारेमा बहस गर्ने, छलफल गर्ने, एकअर्कालाई सुनाउने सिक्नु पनि त हो नि। मैले नजानेको कुरा उहाँहरूबाट सिक्छु होला नि त। भोलि मैले जिम्मेवारी नपाए पनि भोलि अर्कोचोटिलाई तयारी गर्ने मौका हुन्थ्यो होला नि त। तर ती सबै केही पनि कुराहरू हामी गर्ने नगर्ने, तर हामी मञ्चमा उभिने, त्यसपछि गएर मानिसहरूलाई थप उत्तेजित बनाउने, मानिसहरूलाई थप बर्बाद गरे, सके, पुरानोले खाए, ध्वस्त बनाए, सब सकिए, हामी आउँछौँ, चटक गर्छौँ, दाबी गर्छौँ। हिजो ठ्याक्कै सम्झाउनुहोस् एकपटक, हिजो 64 सालको चुनावमा माओवादीले ठ्याक्कै यही भनेको होइन, यही भनेको होइन, बर्बाद भयो, पुरानो नेपाल खत्तम भयो, नारा फेरि भित्ता भित्तामा नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भनेर, अनि 5 वर्ष नेपालको खेर गएन, एउटा प्रयोग खेर गएन, फेरि अर्को प्रयोग नेपालमा नगरौँ। हामी आएका छौँ, हामी सङ्कल्प सहित आएका छौँ, हिजो गरेको राम्रो कामहरूको जिम्मा लिएर आएका छौँ। हिजो गरेका कमजोरीहरूलाई, हिजो गरेका फोहोरहरूलाई सफा गर्ने प्रतिज्ञा गरेर आएका छौँ। यो 5 वर्ष काङ्ग्रेसको नेतृत्वमा म विश्वास दिलाउन चाहन्छु, मैले प्रतिज्ञा पत्र जारी गर्दै गर्दा भनेको छु, 5 वर्ष मौका दिनुहोस्, फागुनमा चुनाव हुन्छ, वैशाख 1 गते काङ्ग्रेसको तर्फबाट देशवासीको अगाडि म कार्यक्रम सुनाउँछु। 5 वर्षको होइन, जम्मा 1 महिनाको, वैशाखभरि के के गर्ने भन्ने कार्यक्रम सुनाउँछु। फेरि जेठ 1 गते आउँछु, फेरि देशवासीको अगाडि उभिन्छु र वैशाख 1 गते यो काम भयो, यो काम भयो, यो काम भयो, यो कानुन बन्यो, यो व्यवस्था भयो, यसरी गरियो, यति नयाँ रोजगारी थप्ने आधार बन्यो, शिक्षामा यो भयो, स्वास्थ्यमा यो भयो, खेती किसानीको लागि यो भयो, मल ल्याउनको लागि यो गरियो, यी तमाम कुराहरू 1 महिनाको लक्ष्य राखेर गर्छौँ र भन्छौँ। फेरि जेठको कामलाई असारमा भन्छौँ, कामलाई प्रतिस्पर्धालाई नयाँ गतिमा लिएर जाने, नयाँ युगमा नेपालको राजनीतिलाई प्रवेश गराउने। त्यसैले मेरो आग्रह छ, फेरि अर्को प्रयोग गर्ने होइन, हामी देशलाई समाज सुधार्छौँ, ग्यारेन्टी हो। चुप बस्दैनौँ, पेटमा भोक छ, आँखामा सपना छ, यहाँभित्र सङ्कल्प छ, तर सँगसँगै धैर्यता पनि छ, सँगसँगै सुझबुझ पनि छ। उत्तेजना मात्र होइन, आवेग मात्र होइन, विवेक पनि छ, उत्तेजना मात्र होइन, चेतना पनि छ। यसलाई समालेर गर्छु। यो समालेर गर्ने कुराको सन्दर्भमा लिएर जाने गर्दा महिलाको अधिकार, दलितको अधिकार, अल्पसङ्ख्यकको अधिकार, मुस्लिमको अधिकार, थारूको अधिकार, तपाईँहरू जस्तो बसाइ सराई गरेर आएका मानिसहरूका दुःख, मधेसको अधिकार, ती सबै अधिकारहरू लडेर आएका कुराहरूलाई छुन्न गर्नु नपारिकन सबैलाई सम्हालेर लिएर गएर 5 वर्ष नेपालले हिजो प्राप्त गुमाएका वर्षौंहरूको क्षतिपूर्ति गर्ने गरिकन काम गर्छौँ। यो सङ्कल्पका साथ मैदानमा आएका छौँ। म बाँकेको तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पटक तपाईँले तिनटै उम्मेद्वार आज यहाँ हुनुहुन्छ। बर्दियाको एकजना उम्मेद्वार आउनुभएको छ, अर्को किशोर सिंह राठौर उम्मेद्वार हुनुहुन्छ, पछाडि बस्नुले देखेको छु मैले। बर्दियाको किशोर सिंह राठौर पनि आदरणीय नेता यहाँ हुनुहुन्छ। सबै उम्मेद्वारहरूलाई तपाईँहरूले अत्यधिक मत दिएर विजयी गराउन म आग्रह गर्न चाहन्छु। पार्टीको साथीहरूलाई पनि कुनै अलमल नराखिकन हामी सबै एक ठाउँमा छौँ, हामी सबै एक ढिक्का छौँ। हाम्रै पार्टी हो, पार्टीभित्र सामान्य अनबनका कुराहरू हुन्छन् यत्रो ठुलो पुरानो पार्टीहरूमा। फागुन 21 गतेपछि पनि सँगै हिँड्नुपर्नेछ। हिजोका नेताहरूले गर्नुभएको सबै राम्रा कामहरू हाम्रा सम्पत्ति हुन्, हाम्रो नेताहरू हो। हामीले हिजो गरेका गलत कामहरू, फोहोर कुराहरूलाई हामीले सफा गर्ने नै हो हाम्रो जिम्मेवारी पनि। काङ्ग्रेस यसरी हामी काङ्ग्रेस आफूलाई पनि बदलेर सफा गर्दै हिजो 7 सालमा गरेको जस्तो, 15 सालमा गरेको जस्तो, 48 सालमा गरेको जस्तो कामको जिम्मा लिन्छु भनेर आएको बेलामा यो पटक दया माया नगरिकन, अलमल नगरिकन यो 5 वर्षलाई विकासको 5 वर्ष, यो 5 वर्षलाई सुशासनको 5 वर्ष, यो 5 वर्षलाई उत्तेजनाको 5 वर्ष होइन, घृणाको 5 वर्ष होइन, प्रतिशोधको 5 वर्ष होइन, 5 वर्षलाई निर्माणको 5 वर्ष, यो 5 वर्षलाई सहकार्यको 5 वर्ष, यो 5 वर्षलाई समुन्नतिको 5 वर्ष बनाउनका निम्ति तपाईँहरू सबै एक ढिक्का भएर लागेर काङ्ग्रेसलाई अत्यधिक मतले विजयी गराउनका निम्ति सबै साथीहरूलाई आग्रह गर्छु।
अब आज यो कार्यक्रम पछाडि तपाईँहरू सबै बाँकेको साथी बाँकेमा, बर्दियाको साथी बर्दियामा, पहाडबाट कोही आउनुभएको छ आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। कोही साथी घरमा नबस्नु होला, कोही साथी बेलुका गएर युट्युबमा राख्नुहोस्, बेलुका गएर फेसबुकमा लेख्नुहोस्, कसैको आलोचना नगर्दा आफ्नो कुरा राख्नुहोस्, तर गोडा पनि छन्, गोडा चलाएर मतदाताको घरमा पनि पुग्नुहोस्, हात फोन बजारमा गएर जोड्नुहोस्, गएर संवाद गर्नुहोस्। केवल यो भाँडोको मात्र भर पऱ्यो भने पछाडि परिन्छ, किनकि यो भाँडो कसको पक्षमा हुन्छ? घृणा फैलाउनेको पक्षमा हुन्छ। उत्तेजनाको राजनीति गर्ने संसारभरि देखाएको छ। संसारभरि अल्गोरिदमको पोलिटिक्स जहिले पनि कसको पक्षमा हुन्छ? घृणाको राजनीति गर्नेको पक्षमा हुन्छ, निषेधको राजनीति गर्नेको पक्षमा हुन्छ। निर्माणको राजनीति गर्नेलाई, सृजनाको राजनीति गर्नेलाई गाह्रो हुन्छ, तर हामीले गर्नुपर्नेछ। आफ्नो कुरा भनौँ, लेखौँ, बोलौँ, राखौँ, तर सँगसँगै पार्टीको सबैभन्दा ठुलो ताकत भनेको सङ्गठनको ताकत हो। त्यो ताकत प्रयोग गरेर घर घर पनि जाउँ, हात पनि जोडौँ, सबै साथीहरू संवाद पनि गरौँ। 5-7 दिनको समय भनेको थोरै समय होइन। निर्वाचन त बल्ल सुरु हुँदैछ, अहिले बल्ल सुरु हुँदैछ। किनकि मैले पाएको छु सयौँ सयौँ मतदाताहरू अहिले नेपाली कङ्ग्रेसलाई मत हाल्न चाहिराख्नु भएको छ, तर एकपल्ट कुरा गर्न चाहनुभएको छ, एउटा दुईटा प्रश्न छ, एउटा दुईटा संशय छ। तपाईँ जानुभयो, कुरा गर्नुभयो, घरमा गएर भन्नुभयो, ढुक्क बनाउनुभयो, जिम्मा लिनुभयो। म यो गगन थापा गएर भन्नुहोस्, तपाईँले गएर म जिम्मा लिन्छु भनेर भन्नुहोस्, म तपाईँलाई निराश बनाउँदिनँ, म तपाईँलाई एकजनालाई निराश बनाउँदिनँ। म यो उम्मेदवार गएर भन्नुहोस्, यी उम्मेदवार साथीहरू भोलि सांसद भनेर आउँदै गर्दा सबैलाई समेटेर लिएर जाने त्यो मेरो जिम्मेवारी हो। हामीले सामूहिक रूपमा काम गर्ने हो, तर तपाईँ प्रत्येक साथीले त्यो हिम्मत राखेर विश्वास राखेर काम गर्नुपर्नेछ। गर्नुहुन्छ भन्ने विश्वास राख्दै बाँके र बर्दिया दुईटैबाट उत्कृष्ट परिणाम दिनुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।